हर्क साम्पाङज्यू उहाँ चाहिँ राई समुदायको हुनुहुन्छ होइन।
हजुर।
अनि विशेष गरी राई लिम्बू समुदायहरूले चाहिँ हर्क साम्पाङको फलोवर्सहरू हुनुहुन्छ र उहाँलाई सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि प्राय गरी चाहिँ यो समितिहरूमा चाहिँ के अरे छेत्री बाहुनहरू चाहिँ हुनुहुन्न, छैनन् भन्ने कुराहरू चाहिँ कन्ट्रोभर्सीमा आइरहेको हुन्छ, कुरा आइरहेको हुन्छ। यही समयमा चाहिँ ठ्याक्कै तपाईँ चाहिँ छेत्री बाहुन समुदायबाट हुनुहुन्छ होइन, अथवा अध्यक्ष हुनुहुन्छ जिल्लाको, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
योभन्दा अगाडि तपाईँले नेकपा एमालेको चाहिँ कार्यकाल गरिसक्नु भएको छ होइन, त्यो नेकपा एमाले किन छोड्नुभयो?
हजुर।
खोइ त्यो केही छ त्यस्तो main reason? YouTube channel ST Nepal ओरेन्ज समाचार.कममा हेरिदिनु होला अनि भिडियोमा तपाईँको प्रतिक्रिया पनि दिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। नमस्कार, म सन्तोष बेगा र हाम्रो साथमा यतिखेर चाहिँ श्रम संस्कृति पार्टी झापा जिल्लाका भर्खर निर्वाचित हुनुभएको अध्यक्षजी हुनुहुन्छ। हजुर सर नमस्कार।
नमस्कार।
र उहाँलाई उहाँको परिचय राख्दै हामी अगाडि बढ्दैछौँ सर।
हजुर नमस्कार, म केशब भण्डारी, अहिले श्रम संस्कृति पार्टी झापाको अध्यक्ष।
सर, यो श्रम संस्कृति पार्टीको चर्चा यतिखेर देशव्यापी रूपमा चलिरहेको छ।
हजुर।
यही समयमा तपाईँ यतिखेर चाहिँ झापा जिल्लाको अध्यक्ष बन्नुभएको छ, कसरी बन्नुभयो अध्यक्ष, थोरै बताइदिनु।
हजुर। होइन, अब पहिलेदेखि आम नागरिकहरू सबैले श्रम गर्नुपर्छ भन्ने भावना बोक्ने मान्छे पऱ्यौँ हामी पनि। र पछिल्लो चरण हामी खास गरी झापाको बिर्तामोडमा चाहिँ श्रमदानका गतिविधिहरू हामीले सञ्चालन गर्दै आएका थियौँ। स्वतन्त्र रूपमा रहेका चाहिँ साथीहरूलाई समावेश गरेर हामीले चाहिँ श्रमदानको गतिविधि अगाडि सारिराखेकै थियौँ। सोही अवसरमा अहिले चाहिँ फेरि यो श्रम संस्कृति पार्टी जो हाम्रो चाहिँ श्रमपिता हर्क साम्पाङज्यूले अगाडि सार्नु भएको छ र सोही पार्टीमा चाहिँ आबद्ध हुनु पर्यो भनेर चाहिँ सबै साथीहरूको चाहिँ त्यही खालको चाहिँ जवाब प्रस्ताव पनि आयो र चाहिँ हाम्रो एउटा भेला थियो र भेलामा म पनि पुगेको थिएँ। त्यहाँ उपस्थित र 300 जति आम झापाका चाहिँ साथीहरूको चाहिँ भेलाले त्यहाँ चाहिँ ल तपाईँ जतिको मान्छे अध्यक्ष बन्नु पर्यो भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो र चाहिँ यो समाज बनाउने कुरामा, श्रम संस्कृतिलाई अगाडि बढाउने कुरामा अध्यक्षको जिम्मेवारी मैले वहन गरेको थिएँ।
सर, जस्तै अब यो समयसम्म पक्कै पनि तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला होइन, अहिले त श्रम संस्कृति पार्टीमा लाग्नु भएको छ, के छ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
हजुर। हजुर। मैले 2060 सालमा विधिवत रूपमा नेकपा एमालेको पार्टी सदस्यता लिएको हो र त्यहाँदेखि मैले करिब 18-19 वर्ष 2079 सालसम्म म निरन्तर एमालेको चाहिँ सक्रिय कार्यकर्ता नेता भएर चाहिँ काम गरेको अवस्था छ। र 79 सालदेखि चाहिँ हामीले अब यो पार्टीहरू चाहिँ तपाईँको चाहिँ विखण्डनतिर गयो, यसले चाहिँ तपाईँका चाहिँ राम्रा मान्छेलाई होइन, तपाईँका चाहिँ झोले झ्याम्टाहरूलाई मात्रै चाहिँ अगाडि सार्ने गरेको अवस्था भयो। यो समाज चाहिँ जहाँको ती रहने स्थिति देखेकाले अब यो पार्टीमा चाहिँ यसको पार्टीको काम छैन, अब योभन्दा माथि उठेर समाजका लागि केही गर्नुपर्छ भनेर हामीले चाहिँ युवा नागरिक समाज भन्ने एउटा चाहिँ सामाजिक संस्थालाई अगाडि बढायौँ र करिब 3.5 वर्षको अवधि हामीले युवा नागरिक समाजलाई अगाडि बढायौँ।
फेरि पनि म अर्को प्रश्न उहाँलाई राख्न चाहन्छु। अहिले यतिखेर चाहिँ तपाईँहरूको यो समिति भर्खर तपाईँहरू समिति निर्माण गरेर कार्यक्रम बनाउँदै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ, के छ?
हजुर। हजुर। होइन, अब हामीले त झापामा चाहिँ अब यो श्रम संस्कृति पार्टीको चाहिँ अहिलेसम्म चाहिँ जम्मा एउटा दुईवटा पालिकामा भद्रपुर र दमकमा चाहिँ कार्य समिति बनेको र मेचीनगर र बुद्ध शान्तिमा पनि तयारी हुँदै गरेको अवस्था छ। अब हाम्रो इन्टेन्सन चाहिँ झापाका 15वटा पालिकामा यो श्रम संस्कृति पार्टीको चाहिँ सङ्गठन विस्तार गर्ने र चाहिँ पालिका स्तरबाट चाहिँ बनेका कमिटीहरूले तत्त पालिकाका चाहिँ वडा कमिटीहरू फर्मेसन गर्ने भन्ने गरेको तयारी छ। र हामीले योलाई चाहिँ टाइम फ्रेम पनि तोकेको छ। हामीले करिब 2 महिनाभित्रमा यी सबै गतिविधि सकिसक्ने भन्ने गरेको योजना छ।
सर, यो सामाजिक सञ्जालमा नि श्रम संस्कृति पार्टी चाहिँ विशेष गरी जातीय विषय पनि कोही कोही बेला आइरहेको हुन्छ होइन, भाइरल भइरहेको हुन्छ।
हजुर। हजुर। हो।
यो चाहिँ के अरे हाम्रो हर्क साम्पाङज्यू उहाँ चाहिँ राई समुदायको हुनुहुन्छ होइन, अनि विशेष गरी राई लिम्बू समुदायहरूले चाहिँ हर्क साम्पाङको फलोवर्सहरू हुनुहुन्छ र उहाँलाई सपोर्ट गर्नुहुन्छ।
हजुर। हजुर।
अनि प्राय गरी चाहिँ यो समितिहरूमा चाहिँ के अरे छेत्री बाहुनहरू चाहिँ हुनुहुन्न, छैनन् भन्ने कुराहरू चाहिँ कन्ट्रोभर्सीमा आइरहेको हुन्छ, कुरा आइरहेको हुन्छ। यही समयमा चाहिँ ठ्याक्कै तपाईँ चाहिँ छेत्री बाहुन समुदायबाट हुनुहुन्छ होइन, अथवा अध्यक्ष हुनुहुन्छ जिल्लाको, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। होइन, यो त जहाँसम्म यो जब छेत्री बाहुनहरूले जसरी यो चाहिँ जातीय कुराहरू उठाइरहेछन्, यो विशुद्ध उहाँहरू आफै जातीय सङ्कीर्ण सोचभन्दा माथि उठ्न नसकेको भन्ने बुझाइ हो मेरो।
अब जसरी मलाई चाहिँ म यहाँ चाहिँ 300-400 युवाहरू यहाँका साथीहरू चाहिँ भेला भए ठाउँमा उहाँहरूले स्वतःस्फूर्त रूपमा तपाईँ जतिको चाहिँ समाजका लागि केही गर्ने मान्छे चाहिँ यहाँको जिम्मेवारी वहन गर्नुपर्छ भनेर उहाँहरूले जसरी मलाई जिम्मेवारी दिनुभयो, यो नि त्यस्ता मान्छेहरू जसले जातीय सङ्कीर्ण सोच राख्छन् तिनीहरूका लागि गतिलो झापड हो भन्ने बुझाइ हो मेरो, होइन। अब काम गर्ने मान्छेलाई यहाँ प्रोत्साहन हुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। हजुर, यहाँ तपाईँ कुन जातिको हुनुहुन्छ, कुन धर्मको हुनुहुन्छ, होइन, त्यो कुनै कुराले म्याटर गर्दैन। जम्मा जम्मी तपाईँ कर्म गर्न सक्नुहुन्छ कि हुँदैन, काम गर्न सक्नुहुन्छ कि हुँदैन। यदि काम गर्न सक्नुहुन्छ भने यो पार्टीमा स्वागत छ, तपाईँहरू सबैलाई स्वागत छ। यहाँ कुनै जात हेरिँदैन, कुनै धर्म हेरिँदैन भन्न चाहन्छु।
एउटा प्रश्न अलिकति थोरै अगाडि मैले त्योसँगै जोड्न खोजेको थिएँ, जस्तै योभन्दा अगाडि तपाईँले नेकपा एमालेको चाहिँ कार्यकाल गरिसक्नु भएको छ होइन, त्यो नेकपा एमाले किन छोड्नुभयो?
हजुर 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 हजुर।
खोइ त्यो केही छ त्यस्तो मेन रिजन?
यस्तो छ, अब नेकपा एमालेमा हामी लागिराख्दाखेरि हामीले जस्तो हामीले भनेका थियौँ, त्यहाँ चाहिँ हामीलाई चाहिँ पढाइन्थ्यो, हामीलाई स्कुलिङ गरिन्थ्यो। के भन्दाखेरि हामी मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई हामीले चाहिँ आत्मसात गर्छौँ र चाहिँ यहीबाट चाहिँ यो समाजको रूपान्तरण सम्भव छ, यो सर्वहारा वर्गको मुक्तिका लागि चाहिँ तपाईँ हामी यसरी लाग्नुपर्छ भनेर हामी चाहिँ न्यायका पक्षमा उभिन्थ्यौँ। तर पछिल्लो चरण जसरी चाहिँ हाम्रो चाहिँ श्रद्धेय चाहिँ महासचिव, पूर्व महासचिव मदन भण्डारीले यो जनताको बहुदलीय जनवाद चाहिँ उहाँले निकाल्नुभयो, त्यसको मार्गनिर्देशन ठिक छ, राम्रो छ, तर पार्टीमा चाहिँ त्यो के भइदियो भने त्यो मार्गनिर्देशन चाहिँ हाइज्याक भइदियो। तपाईँका चाहिँ गलत तत्त्वहरूले आज नेतृत्व गर्ने र त्यो जनताको बहुदलीय जनवाद चाहिँ तपाईँको चाहिँ किताबमा मात्रै सीमित राख्ने गरेको जुन अवस्था छ, अब यसबाट चाहिँ यो समाजको रूपान्तरण सम्भव छैन, अब यहाँभन्दा माथि उठ्नुपर्छ भनेर हामीले त्यहाँबाट विद्रोह गरेर हामी बाहिर निस्क्यौँ।
के छ श्रम संस्कृति पार्टीले तपाईँका विषयहरू, तपाईँले जुन सोच लिएर अगाडि बढिरहनु भएको छ त्यसले समेट्छ, त्यसले पछि सम्बोधन गर्छ?
पक्कै पनि मलाई के लागेको छ भने नेपालको कन्टेक्स्टमा दुईटा विचारहरू अहिलेसम्मका उत्कृष्ट विचार हुन् भन्ने लागेको छ। एउटा जनताको बहुदलीय जनवाद जुन चाहिँ हाइज्याक भएर आज गलत तत्त्वहरूले नेतृत्व गरिरहेछन्, अर्को भनेको हर्क साम्पाङको यो चाहिँ श्रम संस्कृतिलाई संयोजन गर्ने विचार। यो दुईटा विचार मात्रै यो माटोको विचार हो, अरू सबै आयातित विचार हो भन्ने बुझाइ हो मेरो। त्यसो हुँदाखेरि यो देशको सुगन्ध बोकेको, यो माटोको सुगन्ध बोकेको जुन विचार छ, यो श्रम संस्कृतिको विचार, यसलाई चाहिँ आत्मसात गरेर आम नेपालीहरू एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोचसहित हामी अहिले यस पार्टीमा लागिरहेछौँ।
अन्त्यमा के छ भविष्यको योजनाहरू?
हजुर
चुनावदेखि लिएर विभिन्न यावत कुराहरू हुन्छ नि, के छ भविष्य, कसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ?
हजुर। होइन, अब हामीले त के भनेको छ भने यो समाजलाई माया गर्ने मान्छे सम्पूर्णले यो श्रम संस्कृति पार्टीमा आउनु पर्यो। यहाँ तपाईँ हामी गोलबद्ध बनौँ र चाहिँ काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गरौँ। यहाँ कुनै व्यक्ति नहेरौँ, कुनै जात नहेरौँ, कुनै धर्म नहेरौँ। कमसेकम कोही मान्छे काम गर्छ भने त्यो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, त्यसले नेतृत्व पाउनुपर्छ, त्यसले काम गर्नुपर्छ भन्ने गरेको सोचाइ हो मेरो। यदि कोही मान्छेहरू मभन्दा पनि अझै अब्बल तरिकाले झापाको कमान्ड हामी गर्छौँ भनेर उनले विचारसहित त्यो मार्गनिर्देशनसहित आउँछन् भने त्यो मेरो झापा जिल्लाको अध्यक्ष पनि म पनि त्याग्न तयार छु। तर कमसेकम यहाँ चाहिँ गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छेको आवश्यकता छ हामीलाई।
धन्यवाद, तपाईँसँग व्यस्तताका बावजुद पनि तपाईँसँग थोरै गफ गर्न पाइयो। अन्त्यमा मैले सोध्न छुटाएको केही कुरा छ भने कृपया भ्युअर्सहरूलाई राखिदिनु होला।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी मेरा कुराहरू बाहिर निकाल्ने गरेको तयारी गर्नुभएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। म सम्पूर्ण रूपमा झापावासी, नेपालवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो अभियान, यो श्रम संस्कृतिको अभियान भनेको यो कसै एउटा कुनै जाति, एउटा व्यक्तिको लागि अभियान होइन, यो समग्र रूपमा यो समाज बनाउने, यो देश बनाउने अभियान हो। त्यसो भएको हुँदा सबै साथीहरूलाई यो अभियानमा जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
हस्।
र हाम्रो युट्युब च्यानल एसटी नेपाल ओरेन्ज समाचार .com हेरिदिनु होला अनि भिडियोमा तपाईँको प्रतिक्रिया पनि दिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। चाहिँ क्षेत्री बाहुन समुदायबाट हुनुहुन्छ होइन, अथवा अध्यक्ष हुनुहुन्छ जिल्लाको, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। होइन, यो त जहाँसम्म यो जब क्षेत्री बाहुनहरूले जसरी यो चाहिँ जातीय कुराहरू उठाइरहेछन्, यो विशुद्ध उहाँहरू आफै जातीय सङ्कीर्ण सोचभन्दा माथि उठ्न नसकेको भन्ने बुझाइ हो मेरो। अब जसरी मलाई चाहिँ म यहाँ चाहिँ 300-400 युवाहरू यहाँका साथीहरू चाहिँ भेला भए ठाउँमा उहाँहरूले स्वतःस्फूर्त रूपमा तपाईँ जतिको चाहिँ समाजका लागि केही गर्ने मान्छे चाहिँ यहाँको जिम्मेवारी वहन गर्नुपर्छ भनेर उहाँहरूले जसरी मलाई जिम्मेवारी दिनुभयो, यो नि त्यस्ता मान्छेहरू जसले जातीय सङ्कीर्ण सोच राख्छन् तिनीहरूका लागि गतिलो झापड हो भन्ने बुझाइ हो मेरो, होइन। अब काम गर्ने मान्छेलाई यहाँ प्रोत्साहन हुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। हजुर, यहाँ तपाईँ कुन जातिको हुनुहुन्छ, कुन धर्मको हुनुहुन्छ होइन, त्यो कुनै कुराले म्याटर गर्दैन। जम्मा जम्मी तपाईँ कर्म गर्न सक्नुहुन्छ कि हुँदैन, काम गर्न सक्नुहुन्छ कि हुँदैन। यदि काम गर्न सक्नुहुन्छ भने यो पार्टीमा स्वागत छ, तपाईँहरू सबैलाई स्वागत छ। यहाँ कुनै जात हेरिँदैन, कुनै धर्म हेरिँदैन भन्न चाहन्छु।
एउटा प्रश्न अलिकति थोरै अगाडि मैले त्योसँगै जोड्न खोजेको थिएँ, जस्तै योभन्दा अगाडि तपाईँले नेकपा एमालेको चाहिँ कार्यकाल गरिसक्नु भएको छ होइन, त्यो नेकपा एमाले किन छोड्नुभयो?
हजुर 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 हजुर।
खोइ त्यो केही छ त्यस्तो मेन रिजन?
यस्तो छ, अब नेकपा एमालेमा हामी लागिराख्दाखेरि हामीले जस्तो हामीले भनेका थियौँ, त्यहाँ चाहिँ हामीलाई चाहिँ पढाइन्थ्यो, हामीलाई स्कुलिङ गरिन्थ्यो। के भन्दाखेरि हामी मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई हामीले चाहिँ आत्मसात गर्छौँ र चाहिँ यहीबाट चाहिँ यो समाजको रूपान्तरण सम्भव छ, यो सर्वहारा वर्गको मुक्तिका लागि चाहिँ तपाईँ हामी यसरी लाग्नुपर्छ भनेर हामी चाहिँ न्यायका पक्षमा उभिन्थ्यौँ। तर पछिल्लो चरण जसरी चाहिँ हाम्रो चाहिँ श्रद्धेय चाहिँ महासचिव, पूर्व महासचिव मदन भण्डारीले यो जनताको बहुदलीय जनवाद चाहिँ उहाँले निकाल्नुभयो, त्यसको मार्गनिर्देशन ठिक छ, राम्रो छ, तर पार्टीमा चाहिँ त्यो के भइदियो भने त्यो मार्गनिर्देशन चाहिँ हाइज्याक भइदियो। तपाईँका चाहिँ गलत तत्त्वहरूले आज नेतृत्व गर्ने र त्यो जनताको बहुदलीय जनवाद चाहिँ तपाईँको चाहिँ किताबमा मात्रै सीमित राख्ने गरेको जुन अवस्था छ, अब यसबाट चाहिँ यो समाजको रूपान्तरण सम्भव छैन, अब यहाँभन्दा माथि उठ्नुपर्छ भनेर हामीले त्यहाँबाट विद्रोह गरेर हामी बाहिर निस्क्यौँ।
के छ श्रम संस्कृति पार्टीले तपाईँका विषयहरू, तपाईँले जुन सोच लिएर अगाडि बढिरहनु भएको छ त्यसले समेट्छ, त्यसले पछि सम्बोधन गर्छ?
पक्कै पनि मलाई के लागेको छ भने नेपालको कन्टेक्स्टमा दुईटा विचारहरू अहिलेसम्मका उत्कृष्ट विचार हुन् भन्ने लागेको छ। एउटा जनताको बहुदलीय जनवाद जुन चाहिँ हाइज्याक भएर आज गलत तत्त्वहरूले नेतृत्व गरिरहेछन्, अर्को भनेको हर्क साम्पाङको यो चाहिँ श्रम संस्कृतिलाई संयोजन गर्ने विचार। यो दुईटा विचार मात्रै यो माटोको विचार हो, अरू सबै आयातित विचार हो भन्ने बुझाइ हो मेरो। त्यसो हुँदाखेरि यो देशको सुगन्ध बोकेको, यो माटोको सुगन्ध बोकेको जुन विचार छ, यो श्रम संस्कृतिको विचार, यसलाई चाहिँ आत्मसात गरेर आम नेपालीहरू एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोचसहित हामी अहिले यस पार्टीमा लागिरहेछौँ।
अन्त्यमा के छ भविष्यको योजनाहरू?
हजुर
चुनावदेखि लिएर विभिन्न यावत कुराहरू हुन्छ नि, के छ भविष्य, कसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ?
हजुर। होइन, अब हामीले त के भनेको छ भने यो समाजलाई माया गर्ने मान्छे सम्पूर्णले यो श्रम संस्कृति पार्टीमा आउनु पर्यो। यहाँ तपाईँ हामी गोलबद्ध बनौँ र चाहिँ काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गरौँ। यहाँ कुनै व्यक्ति नहेरौँ, कुनै जात नहेरौँ, कुनै धर्म नहेरौँ। कमसेकम कोही मान्छे काम गर्छ भने त्यो जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, त्यसले नेतृत्व पाउनुपर्छ, त्यसले काम गर्नुपर्छ भन्ने गरेको सोचाइ हो मेरो। यदि कोही मान्छेहरू मभन्दा पनि अझै अब्बल तरिकाले झापाको कमान्ड हामी गर्छौँ भनेर उनले विचारसहित त्यो मार्गनिर्देशनसहित आउँछन् भने त्यो मेरो झापा जिल्लाको अध्यक्ष पनि म पनि त्याग्न तयार छु। तर कमसेकम यहाँ चाहिँ गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छेको आवश्यकता छ हामीलाई।
धन्यवाद, तपाईँसँग व्यस्तताका बावजुद पनि तपाईँसँग थोरै गफ गर्न पाइयो। अन्त्यमा मैले सोध्न छुटाएको केही कुरा छ भने कृपया भ्युअर्सहरूलाई राखिदिनु होला।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यसरी मेरा कुराहरू बाहिर निकाल्ने गरेको तयारी गर्नुभएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। म सम्पूर्ण रूपमा झापावासी, नेपालवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो अभियान, यो श्रम संस्कृतिको अभियान भनेको यो कसै एउटा कुनै जाति, एउटा व्यक्तिको लागि अभियान होइन, यो समग्र रूपमा यो समाज बनाउने, यो देश बनाउने अभियान हो। त्यसो भएको हुँदा सबै साथीहरूलाई यो अभियानमा जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
हस्।
र हाम्रो युट्युब च्यानल एसटी नेपाल ओरेन्ज समाचार.कममा हेरिदिनु होला अनि भिडियोमा तपाईँको प्रतिक्रिया पनि दिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला।